ल हेर्नुहोस्, ल हेर्नुहोस्, पत्कर सखराब सखराब गर्ने। अब यहाँ आएर बसेको चाहिँ अब निकै बेर भइसक्यो, अब शीतल भइसक्यो। अब म तलतिर अब कोशी हाइवेतिर झर्छु दर्शकबिन। दर्शकबिन नमस्ते, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यता विजयपुरको पञ्चकन्या जङ्गलको सेरोफेरोतिर आएको छु। धरानमा अत्यधिक गर्मी छ, 2 दिन जति भयो पानी नपरेको, त्यही भएर आज चाहिँ म यता जङ्गलतिर शीतल ताप्न आएको दर्शकबिन। एकदम गर्मी छ तल धरानमा, यता चाहिँ एकदम शीतल छ, जङ्गलभित्र हावा चलिरहेको छ, मजाले चलिरहेको छ, एकदम हावा चलिरहेको छ। त्यही भएर म चाहिँ यतातिर आएको दर्शकबिन। हो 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 हो, अब लाग्यो ठाडै ठाडो ठाडो ठाडै। अब एक घन्टा हुन लागिसक्यो दर्शकबिन। म चाहिँ हिँडेको, गर्मीमा हिँड्न सकिँदैन, बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। असिना पसिना भइन्छ, हेर्नुहोस् असिना पसिना भएर सब भिजिसक्यो। आज यता यो जङ्गल एरियातिर चाहिँ शीतल ताप्न आएको। म चाहिँ अहिले पाँच कन्या मन्दिरभन्दा निकै माथि आइसकेँ। यता नि हावा चलेको चलेको छ, अलिअलि चिसो चिसो आइरहेको छ दर्शकबिन। यो एरियामा चाहिँ बिहान बेलुका चाहिँ मानिसहरू धेरै वाक गर्ने गर्छ है दर्शकबिन। बिहान र बेलुका चाहिँ तलदेखि माथिसम्म पुगेर उताबाट पनि झर्छ र त्यतैबाट पनि फर्केर पनि आउने गर्छ दर्शकबिन। आज दिउँसो चाहिँ त्यति हुँदै हुँदैन। तल पञ्चकन्या मन्दिरमा दर्शन गर्ने आउने मान्छेहरू चाहिँ थुप्रै हुन्छ, दिउँसो चाहिँ त्यति धेरै मान्छे हुँदैन, सुनसान हुन्छ। एकदम ठुलो जङ्गल छ दर्शकबिन, धरानको सबैभन्दा ठुलो जङ्गल यो, धरानको माथिल्लोपट्टि भेगको ठुलो जङ्गल हो यो। एकदम विशाल छ जङ्गल, सुनसान छ जङ्गल, किरा फटेङ्ग्रा चरा कराएको मात्रै सुनिन्छ, अरू केही सुनिँदैन दर्शकबिन। यहाँ माथि एकछिन बिसाउनु पर्ला, त्यसपछि फेरि उँभो जानु पर्ला। गर्मी छ, गर्मी गर्मी, कोही मान्छे छैन, एकदम सुनसान छ, सुनसान सुनसान। अब यो चौतारीमा एकछिन बस्नु पर्यो। हो सुनसान छ नि एकदम दर्शकबिन। किरा फटेङ्ग्राको आवाज मात्रै घरिघरि आउँदैछ, नत्र छैन केही पनि दर्शकबिन। यो चाहिँ अस्ति नै वृक्षारोपण गरेको एरिया हो। यता चाहिँ वृक्षारोपणमा धेरै जसो बिरुवाहरू चाहिँ जागेछ दर्शकबिन। यहाँ केराहरू छ, यता मजाले मिलाई मिलाई रोपेको चिजहरू धेरै जस्तो 95% चाहिँ सबै बिरुवाहरू जागेछ, 5% चाहिँ बिरुवाहरू मरेछ भने 95 जति चाहिँ बिरुवाहरू सबै जागेको रहेछ दर्शकबिन। यता पनि छ, ऊ त्यता छ, यतातिर चाहिँ अलिक छैन रहेन रहेछ। यहाँ कागतीको बिरुवा जागेछ, यहाँनिर यहाँ खै के को बिरुवा हो यो पनि जागेछ, थुप्रै जागेछ बिरुवाहरू दर्शकबिन। हो हो हो, दुई दिन धरानमा पानी नपरेको जङ्गलभित्रको पत्कर पनि सुकेछ, कत्रा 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 गर्ने भएछ दर्शक नि। दुई दिन धरानमा पानी नपरेको हेर है, सख्राक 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 गर्ने भएछ। न त यो साउनको बेलामा यो पत्कर त सख्राप सख्राप त नगर्नुपर्ने हो। ए अस्ति एक दिन मजाले हावा चल्यो, त्यसपछि पानी आएको छैन, त्यही भएर पुरा सुक्खा भएछ है। ए ल हेर्नुहोस् पत्कर सखराक सफरा गर्ने भएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् पत्कर सखराब सखराब गर्ने भएछ है। यतो यतो दुलोहरू पनि बनाएको छ, सालकको दुलोहरू होला यतातिर छेउछाउतिर। अब यो छेउमा चाहिँ अब बाटो छ, ताउतिर जाने बाटो। म चाहिँ अब उँभो जान्छु। अब यहाँ आएर बसेको चाहिँ अब निकै बेर भइसक्यो, अब शीतल भइसक्यो। अब म तलतिर अब कोशी हाइवेतिर झर्छु दर्शकबिन। यहाँदेखि सिधै यहाँतिर एउटा बाटो छ तलतिर झर्ने, त्यो बाटोदेखि चाहिँ सटक्क उँधो झरेर कोशी हाइवेतिर जान्छु। म चाहिँ तल पञ्चकन्या मन्दिर हुँदै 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 आएको भने अब यो एरियामा एकदम शीतल छ। यो शीतल तापेर चाहिँ म अब तल्लो बाटो भएर उता उता उताबाट चाहिँ अब घर फर्किन्छु म। दर्शकबिन, म चाहिँ यो अब जङ्गल एरियादेखि अब तलतिर झर्दैछु कोशी हाइवेतिर हुँदो। यो बाटो चाहिँ म पहिले पहिले हिँडेको थिइनँ, अब तल पुगिन्छ। अब तल कोशी हाइवेमा अब जङ्गल छोडेर म चाहिँ तलतिर तलतिर लागेँ। बाटो चाहिँ अखटै अखटा अखटा बनाइदिएको छ। अब ओह्रालो झर्नु चाहिँ सजिलो हुन्छ, छिटो छिटै हुन्छ। उकालो हिँड्न चाहिँ एकदम गाह्रो छ, तर ओह्रालो चाहिँ एकैछिनमा पुगिहालिन्छ। अब ऊ त्यहाँ तलदेखि चाहिँ पुरा के अरे माथिबाट छाना लगाएको घर जस्तो बनाइदिएको छ बाटो। ओहो, माथिदेखि आउँदा एकैछिन झऱ्यो त बा, यहाँदेखि माथि निक्लिनु पऱ्यो भए कति गलेर खुत्रुको हुन्थ्यो। ल हेरौँ ल, तल गाडीहरूको आवाज पनि आउँदैछ दर्शकबिन। यो जङ्गलको भित्ता भित्तातिर हेर्नुहोस् कति झारपात पलाएको छ। ल हेर्नुहोस्, तल गाडीको आवाज आएको आएकै छ। म चाहिँ यहाँभित्र छिरिसकेँ अब। दर्शकबिन, म पञ्चकन्याको वरिपरि जङ्गलतिर शीतल घाम शीतल हावा तापेर म चाहिँ अहिले बुढा सुब्बा मन्दिरको एरियामा आएको छु। यहाँ पनि अलिअलि शीतल हावा छ। अघितिर चाहिँ हावाहरू एकदम बन्दै भएको थियो भने म चाहिँ अब यो बुढा सुब्बा एरिया घुमघाम गरेर चाहिँ म चाहिँ अब घरतिर फर्किन्छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अब यो बुढा सुब्बाको दर्शन गरिएर आज शनिबार बुढा सुब्बामा पनि भिडभाडै छ। अहिले चाहिँ 3 बजिसक्यो, त्यही भएर चाहिँ भिडभाड कम छ, एकदम भिडभाड छ, नभए चाहिँ यहाँ ठुलो भिड लाग्छ। अहिले चाहिँ 3 बजिसकेको हुनाले अहिले चाहिँ धेरै धेरै कम छ, भिडभाड छैन अहिले, पातलिसकेको रहेछ मानिसहरू। नभए चाहिँ एकदम बढी धेरै भिडभाड हुन्छ दर्शकबिन यो बुढा सुब्बामा। अब चाहिँ म यो बुढा सुब्बादेखि अब घरतिर फर्किन्छु है दर्शकवृन्द। अहिले बुढा सुब्बा पनि मन्दिर पनि यसलाई चाहिँ यसको जीर्णोद्धार गरेको हुनाले धेरै राम्रो बनाइसकेको छ। पहिले यता वालहरू लागेको थियो भने अहिले वाल लागेको छैन। यस्तो यसलाई के भन्छ, खम्बा निदाल कि के भन्छ नि, त्यसलाई लगाएको छ दर्शकवृन्द बुढा सुब्बालाई। दर्शक अब म चाहिँ अब मन्दिर परिसरदेखि बाहिर निक्लिँदैछु बुढा सुब्बाको दर्शन गरेर। आजको घुमघाम तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्द? यो मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु दर्शक। म चाहिँ अब मन्दिर परिसरबाट चाहिँ बाहिर निक्लिन लागिसकेँ। अब यहाँ बाहुन बाजेले ऋषिदेरो पनि बाँध्दै हुन्छ, यहाँनिर बाँध्दै हुनुहुन्छ दर्शकवृन्द। अब चाहिँ यहाँ गेट छ, गेटदेखि चाहिँ म बाहिर निक्लिन्छु दर्शक। यता चाहिँ चुरा पसलहरू छ दर्शकवृन्द, चुरा पसलहरू यहाँनिर। यहाँ चाहिँ अब विभिन्न गाडीहरू, कारहरू, बुलेरोहरू, मोटरबाइकहरू, टेम्पोबाट चाहिँ मानिसहरू दर्शन गर्न आउँछ। धेरै टाढा टाढाको मानिसहरू चाहिँ गाडी रिजर्भ गरेर पनि आउनुहुन्छ दर्शक। म चाहिँ अब बाहिर निक्लिसकेँ दर्शक। अब चाहिँ म घरतिर फर्किन लागिसकेँ। आजको घुमघाम सकेर म फर्किन लागिसकेँ। विशेष गरेर धरानमा चाहिँ धेरै गर्मी छ है दर्शक। मैले अघि बिहान पनि भनिसकेँ तपाईँहरूलाई, 2 दिन जति चाहिँ पानी आएको छैन, त्यही भएर गर्मी भएको छ। 2-3 दिन अगाडि चाहिँ धरानमा धेरै हावा चल्यो, एकदम शीतल थियो, अहिले हावा पनि चलेको छैन। त्यही भएर चाहिँ म चाहिँ माथि विजयपुर एरियातिर चाहिँ शीतल ताप्न गएर आएको दर्शकबिन।
माथिको जङ्गलमा तपाईँहरूलाई जङ्गल एरियाहरू पनि अघि देखाएँ नि, त्यता चाहिँ एकदम शीतल छ दर्शकबिन। जङ्गल भएको हुनाले चिसो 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 छ, त्यही भएर म चाहिँ त्यता चिसो ठन्डा हावा खाएर बुढा सुब्बाको पनि यसो दर्शन गरौँ भनेर चाहिँ आएको दर्शकबिन। आजलाई यो भिडियो चाहिँ तपाईँलाई यति नै, बाई।